रवि, बालेन र स्वर्णिमको 4 घण्टा गोप्य वार्ता, बिचौलियाको सातो उडाउँदै बजेटमा क्रान्ति। बालेनको पहिलो बजेटले हल्लाउनेछ संसद, स्वर्णिम वाग्लेको अर्थनीतिले बदलिँदैछ नेपाल। विगतमा सिंहदरबार र बालुवाटारका कोठाहरूमा मध्यरातमा पदको भागबण्डा र कमिसनको लेनदेनका लागि गुप्त भेट हुन्थे। देशको ढुकुटी कसरी रित्याउने र आफ्ना कार्यकर्ता कसरी पोस्ने भन्ने ध्याउन्नमा पुराना शासकहरू मग्न हुन्थे। तर समय फेरिएको छ, पात्र फेरिएका छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा देश हाँक्ने प्रवृत्ति पनि फेरिएको छ। मंगलबार बेलुका सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा जे देखियो त्यसले नेपालको राजनीति र अर्थनीतिमा नयाँ युगको सूत्रपात भएको सन्देश दिएको छ। जननिर्वाचित र जनताका प्रिय नेता प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र विश्वप्रसिद्ध अर्थशास्त्री एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच आगामी आर्थिक वर्ष 83-84 को बजेटका विषयमा झण्डै 4 घण्टाभन्दा बढी समय गहन मन्थन भएको छ। यो भेटवार्ता एक प्रशासनिक औपचारिकता मात्रै थिएन, बल्कि यो त दशकौंदेखि शिथिल बनेको नेपालको अर्थतन्त्रलाई आइसियुबाट निकालेर समृद्धिको गति दिने क्रान्तिकारी कदमको प्रस्थान बिन्दु थियो। परम्परागत राजनीतिको मियो भत्काएर सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री बालेन शाहको कार्यशैली आफैमा अनुकरणीय छ। दिनभर अन्य प्रशासनिक र राजनैतिक भेटघाटमा व्यस्त रहेर जनताका काममा खटिएका प्रधानमन्त्री शाह कार्यालय समय सकिए लगत्तै थकित मुद्रामा होइन, नयाँ ऊर्जाका साथ देशको आर्थिक खाका कोर्न अर्थमन्त्री र रासोपा सभापतिसँग संवादमा जुट्छन्। यो कार्यव्यस्तता र निष्ठाले नै प्रमाणित गर्छ कि यो सरकार गफ गर्न होइन, देश बदल्न बनेको हो। बालेन नेतृत्वको सरकारले ल्याउन लागेको यो पहिलो बजेट भएकाले पनि यसप्रति आम नागरिकहरूको आशा र भरोसा आकाशिएको छ भने बिचौलिया र ठेकेदारहरूको मुटुमा कम्पन सुरु भएको छ। विगतमा गोजीबाट योजना झिकेर बजेट निर्माण गर्ने परिपाटीलाई समूल नष्ट गर्दै यसपटक वास्तविक जनताका आवश्यकता र देशको दीर्घकालीन हितलाई केन्द्रित गरेर प्राथमिकताहरू तय गरिएका छन्। यो सरकारको सबैभन्दा ठूलो शक्ति नै यसको टिम हो, जहाँ राजनीतिक इच्छाशक्ति र प्राज्ञिक दक्षताको अभूतपूर्व सङ्गम छ। राजसभा सभापति रवि लामिछानेको सुशासनप्रतिको दृढ प्रतिबद्धता र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आर्थिक भिजनले यो बजेटलाई कति शक्तिशाली बनाउँदैछ भन्ने कुरा सिंहदरबारको 4 घण्टा लामो छलफलले पनि देखाउँछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी बजेट रूपान्तरणकारी हुने दावी गरिरहँदा त्यो केवल राजनीतिक नारा मात्रै होइन भन्ने कुरामा ढुक्क हुन सकिन्छ, किनकि डाक्टर वाग्ले त्यस्ता अर्थशास्त्री हुन् जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको पहिचान बनाएका छन् र उनलाई पुराना दलका नेताहरू जस्तो वैदेशिक अनुदान माग्न लाजमर्दो कागज बनाउनु पर्ने बाध्यता छैन। उनीसँग देशको आन्तरिक उत्पादन बढाउने, डिजिटल अर्थतन्त्रको विकास गर्ने र युवाहरूलाई देशभित्रै रोजगारी सिर्जना गर्ने ठोस खाका छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कसरी 100% प्रभावकारी रूपमा अघि बढाउने भन्ने विषयमा भएको यो विस्तृत छलफलले अब देश कुरामा होइन परिणाममा दौडिने सङ्केत गरेको छ। विगतका सरकारहरूले ल्याउने बजेट र यो नयाँ पुस्ताको सरकारले ल्याउने बजेट बीचको भिन्नता स्पष्ट छ। पुराना दलहरूले बजेटलाई चुनाव जित्ने र कार्यकर्ता पाल्ने हतियार बनाए, जसकारण देश ऋणको खाडलमा भाँसिँदै गयो। तर रवि, बालेन र स्वर्णिमको यो त्रिवेणीले देशको अर्थतन्त्रलाई नयाँ दिशा दिने सङ्कल्प बोकेको छ। सिंहदरबारको बन्द कोठाभित्र भएको यो मन्थनले पुराना राजनैतिक सिन्डिकेटहरूलाई ठूलो झापड हानेको छ। जनता अब आश्वासनबाट थाकिसकेका छन् र उनीहरूलाई थाहा छ कि यो सरकारले ल्याउने पहिलो बजेटले देशमा आर्थिक सुशासनको नयाँ मानक स्थापित गर्नेछ। 4 घण्टासम्म राष्ट्रको आर्थिक भविष्यका लागि पसिना बगाउने नेताहरू भएसम्म देशको अवस्था बदलिन समय लाग्दैन। पुराना खेलाडीहरू जतिसुकै छटपटाए पनि, घेराबन्दी गर्न खोजे पनि नयाँ पुस्ताको सरकार देशलाई समृद्धिको दिशामा डोर्याउन कति पनि पछि हट्ने छैन भन्ने कुराको सङ्केत रवि, बालेन र स्वर्णिमको यो भेटले देखाएको छ। कामचोर ठेकेदारमाथि बालेनको डन्डा, 11 कम्पनी सिधै कालो सूचीमा, विकास रोक्नेलाई ठेगान लगाउँदै सरकार, बालेन शैलीमा सरकार आक्रामक।
मुलुकको विकास निर्माणलाई गति दिन र राज्यको स्रोत साधन दुरुपयोग रोक्न सरकारले पछिल्लो समय चालेका कदमहरू आक्रामक देखिन थालेका छन्। स्थानीय तहमा काठमाडौँ महानगरपालिकाको प्रमुख रहँदादेखि नै चर्चाको केन्द्रमा रहेका प्रधानमन्त्री बालेन्द्र शाहले काम नगर्ने र कानुन मिच्नेहरू विरुद्ध चालेको बोल्ड कदमको चौतर्फी अहिले प्रशंसा भइरहेको छ। केन्द्रीय सरकारले ठूला र पहुँचवाला निर्माण व्यवसायीहरूमाथि कडा निगरानी र कारबाही बढाएको छ। जिम्मा लिएको काम समयमै पूरा नगर्ने, आयोजना अलपत्र पार्ने र राज्यलाई अरबौं नोक्सानी पुर्याउने ठेकेदारको दादागिरी अन्त्य गर्न प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले बुधबार एकैपटक 11वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेर राज्यको बलियो उपस्थिति देखाएको छ। यो निर्णयले विकास निर्माणमा चरम लापरवाही गर्ने जुनसुकै शक्ति केन्द्र वा पहुँचवाला कम्पनी भए पनि अब उन्मुक्ति पाउने छैनन् भन्ने स्पष्ट सङ्केत गरेको छ, जसलाई आम नागरिकले सरकारको एक साहसिक र स्वागतयोग्य कदमका रूपमा हेरेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले एक सार्वजनिक सूचना जारी गर्दै देशका विभिन्न भागमा सञ्चालित आयोजनाहरूमा चरम ढिलासुस्ती र सम्झौता विपरीत काम गर्ने 11वटा निर्माण तथा आपूर्ति कम्पनीलाई कालो सूचीमा राखेको घोषणा गरेको हो। विभिन्न सरकारी निकाय वा स्थानीय तहबाट काम सन्तोषजनक नभएको, आयोजना अलपत्र पारेको भन्दै कालो सूचीमा राख्नका लागि सिफारिस भई आएका आधारमा कार्यालयले यो कडा कदम चालेको हो। सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 बमोजिम ती कम्पनीहरूलाई न्यूनतम 1 वर्षदेखि अधिकतम 3 वर्षसम्मका लागि कालो सूचीमा राख्ने एउटा दृढ संकल्प प्रधानमन्त्री बालेनले गरेका छन्। यो अवधिमा यी प्रतिबन्धित कम्पनीहरूले नेपाल सरकारको कुनै पनि सार्वजनिक खरिद तथा ठेक्कापट्टा प्रक्रियामा भाग लिन पाउने छैनन्। यसपटक प्रधानमन्त्री बालेन शाहको निशानामा साना र स्थानीय स्तरका निर्माण व्यवसायी मात्रै परेका छैनन्, बरु राज्यकै ठूला र राष्ट्रिय गौरवका आयोजनाको जिम्मेवारी पाएका हाई प्रोफाइल कम्पनीहरू समेत छन्। यसको सबैभन्दा ठूलो उदाहरण सिन्धुलीमा निर्माणाधीन राष्ट्रिय गौरवको सुनकोशी मरु डाइभर्सन बहुद्देश्य आयोजना हो। यस बहुप्रतीक्षित आयोजनाको काममा चरम लापरवाही र ढिलासुस्ती गरेको पाइएपछि आयोजना कार्यालयको सिफारिसमा रमण कन्स्ट्रक्सन प्राली जनकपुर र भारतको प्रतिष्ठित मानिने एमएस पटेल इन्जिनियरिङ लिमिटेडको संयुक्त उपक्रम जेबीलाई आगामी 3 वर्षका लागि कालो सूचीमा राखिएको छ। रमण कन्स्ट्रक्सनका मुख्य व्यक्ति रमण महतो र पटेल इन्जिनियरिङका रूपेन प्रवीण भाइ पटेलको नेतृत्वमा रहेको यो जेबीले राष्ट्रिय प्राथमिकताको आयोजनालाई समयमै सम्पन्न नगरेर मुलुकको आर्थिक समृद्धिमा नै अवरोध सिर्जना गरेपछि सरकारले यो ठूलो र साहसिक निर्णय लिएको हो। वर्षौंदेखि नेपालको विकास निर्माण क्षेत्र कार्टेलिङ र राजनीतिक संरक्षणका कारण थला पर्दै आएको थियो। ठेक्का लिने, मोबिलाइजेसन रकम बुझ्ने र काम सुरु नै नगरी वर्षौंसम्म म्याद थप गरेर बस्ने प्रवृत्ति ठेकेदारहरूको नियति जस्तै बनेको थियो। तर स्थानीय तहमा बालेन शाहले देखाएको कानुनी कठोरता र एक्सन ओरिएन्टेड शैलीको प्रभाव अहिले सङ्घीय सरकारका निकायहरूमा पनि सरेको अनुभूत हुन थालेको छ।